नेपाल क्रिकेट संघ क्यान यति बेला विवादै विवादमा फस्न थालेको छ। नेपाली क्रिकेट टिमलाई T20 विश्वकप, एसिया कप, आइसिसी एक दिवसीय विश्वकप क्रिकेटको ग्लोबल क्वालिफायरमा पुर्याउने एकजना खेलाडी अहिले क्यानभित्रको आन्तरिक राजनीतिका कारण कोपभाजनमा परेका छन्। सन्दीप लामिछाने नेपाली राष्ट्रिय क्रिकेट टिमको कप्तान हुँदै गर्दा र भोलिपल्ट केन्या जाँदै गर्दा क्याम्प छोडेर जुन हरकत गरे त्यसको सजाय पाइसकेका छन्। जिल्ला अदालतमा मुद्दा चल्दा झन्डै 100 दिन हिरासतमै बिताएका सन्दीपले उच्च अदालत र सर्वोच्च अदालतको आदेशबाट धरौटी बुझाएपछि विदेशसम्म गएर खेल्न पाएका थिए। यदि उनी त्यति बेला नखेलेको भए सायदै नेपालले अहिले T20 विश्वकपमा सहभागिता जनाउँथ्यो होला। सन्दीपले जिल्ला अदालतबाट सजाय पाएकै हुन्। त्यसविरुद्ध उच्च अदालत पाटन पुनरावलोकनका लागि गएका सन्दीपले त्यहाँबाट सफाई पाए पनि अहिले विश्वकप खेल्न जान रोक लगाइएको छ। सफाई पाए लगत्तै समर्थकको क्यानप्रतिको सहानुभूति बटुल्न सन्दीपको निलम्बन फुकुवा गरेको नाटक मञ्चन गर्दै क्यानका अध्यक्ष चतुर बहादुर चन्दले विज्ञप्ति जारी गरे पनि उनको कार्यसमितिका केही व्यक्तिहरू हाबी हुँदा त्यसको शिकार सन्दीप भएका छन्। भिसा दिने अमेरिकी राजदूतावास भए पनि भित्री खेल क्यानकै पदाधिकारी र केही सदस्यको रहेको बुझिएको छ। क्यानले नै खेलाडीदेखि सबैको भिसाका लागि पहल गरेको थियो। यदि सच्चा मनका साथ क्यानले पहल गरेको भए सन्दीपले भिसा नपाएको खबर सुन्नै पर्ने थिएन। यसअघि पटक पटक अमेरिका गइसकेका सन्दीप विरुद्ध अदालतमा मुद्दा परेपछि विगतको भिसा रद्द गरिएको जानकारी पनि ढिला गरिदिएको थियो। सन्दीपको पहिला नै सन् 2025 सम्मको अमेरिकी भिसा अवधि रहेको थियो। यदि क्यानको नेतृत्वको मनसाय गलत हुँदैन थियो भने उनले किन उच्च अदालतबाट सफाई पाएपछि मात्र भिजा रद्द गरेको जानकारी पाए त? यहाँनिर समग्र खेलकुद प्रेमीले प्रश्न उठाउने ठाउँ छ। सन्दीप आरोपित भएर अदालतमा चक्कर काट्दै गर्दा पनि आइसिसी र एसिसीले उनलाई कुनै प्रकारको प्रतिबन्ध नलगाएको अवस्थामा वर्तमान कार्यसमितिले जिल्ला अदालतको फैसलालाई टेकेर उनलाई निलम्बन गरेको थियो। निलम्बन स्वाभाविक मानिए पनि अमेरिकी दूतावासलाई सन्दीपको भिसा रद्द गराउनका लागि पत्र लेख्ने निर्णय क्यानको बोर्ड बैठकमा भएको थियो। आम समर्थकले क्यानकै पदाधिकारीलाई सोध्नुपर्नेछ। उच्च अदालत पाटनबाट जेठ 2 गते उनले सफाई पाएका थिए। जेठ 4 गते उनलाई अमेरिकी राजदूतावासले विगतको भिसा रद्द भएको इमेल पठाएको थियो। शुक्रबार परेकाले त्यसपछि सोमबार मात्रै उनले नयाँ प्रक्रिया सुरु गरेका थिए। तर अन्तर्वार्ताका लागि गए पनि उनी असफल भएपछि अन्तर्राष्ट्रिय एरेनामा सन्दीपको लेग स्पिनबाट विकेट लिएको देख्ने सम्भावना अत्यन्तै न्यून छ। क्यानले सन्दीपको भिसा प्रक्रिया जति नै अगाडि बढाएको छौँ भने पनि टिमभित्रको आन्तरिक राजनीति पनि यति बेला प्रष्ट भएको छ। नेपाली टिममा सन्दीप मात्रै खेलाडी छैन, अरू खेलाडीलाई अपमान गर्न खोजिएको पनि होइन। तर विश्वकपमा सन्दीपको अभाव नेपाली क्रिकेट टिमलाई खड्किने पक्का छ। आसन्न T20 विश्वकप अहिले नक्कली भुटानी शरणार्थी प्रकरणलाई बिर्स्याउने गरी मानव तस्कर हुन लागेको समाचार सञ्चार माध्यममा आइसकेका छन् भने केही पदाधिकारी र सदस्यहरूका श्रीमती, भाइ र छोराछोरीको भिसा लागिसकेको अवस्थामा अदालतबाट सफाई पाइसकेको विषय उठाएर सन्दीपलाई भिसा नदिनु भनेको नेपाल क्रिकेटमाथिको गम्भीर अन्याय हो। यही भनिरहेका छन् नेपाली क्रिकेट समर्थकहरू।